एउटा एक्टरले पनि सपना त छ नि त हामीसँग पनि, हाम्रो फिल्महरू पनि ग्लोबल्ली पुगुन्, हाम्रा सिनेमाहरू संसारभरिका दर्शकहरूले हेरुन् भन्ने कुरा होइन। जसरी हामी संसारभरिको सिनेमाहरू हामी हेर्दाखेरि गजब काम गरिरहेछन् त्यहाँ है भनेर हामी सोच्छौँ भने हाम्रो कामहरू पनि हेरेर त्यहाँसम्म त्यसो भनौँ न त भन्ने सोच हुन्छ नि त। तर म एज एन एक्टरको रूपमा मात्रै काम गरिरहेँ भने त्यतिमै सीमित हुन्छु होला जस्तो लाग्यो। अनि साथीभाइसँग सँगै मिलेर काम गरौँ न त भन्ने एउटा हिसाबले यो सहकार्य हो। जहिले सहकार्य त हुन्थ्यो, तर अब यो पटक अर्को जिम्मेवारीको हिसाबले पनि।
बहिनी सुन्नुहोस् ल, जवाब तपाईँलाई नै दिइरह हो। सिनेमामा मलाई 5 सिन आए पनि, 10 सिन आए पनि, 20 सिन आए पनि, लिड आए पनि, सपोर्टिङ आए पनि, पासिङ मात्र आए पनि म गर्छु। सो मलाई कहिले फरकै परेन। मैले मेरो डेब्यू त सपोर्टिङबाट गरेको भनेपछि I think हाम्रो यहीँनिर मिडियाले हामीलाई सम्प्रेषण गर्ने गरिरहनु भएको छ नि, जसरी यो हिरोइन हो, यो क्यारेक्टर हो, यो कहीँ पनि हुँदैन नेपालमा बाहेक। अनेस्टली I think हामी यति धेरै ग्ल्यामराइज गर्छौँ कि मेन लिड्सहरूलाई we always forget the rest के।
बलिउडबाट हामी निस्किनुपर्छ होला। बलिउडले सिकाएको हिरो र हिरोइनको सेक्टरभन्दा हाम्रो अर्को चाहिँ तपाईँहरूले नै हेल्प गर्नुपर्ने कुरा चाहिँ के भनेदेखि चाहिँ यो जुन फेस्टिभलप्रतिको जुन मिसअन्डरस्ट्यान्डिङ छ नेपालमा, त्यो चाहिँ चिर्नलाई हेल्प गर्नु चाहिँ तपाईँहरूले पनि पर्छ होइन। पहिलो कुरा चाहिँ हामीले फेस्टिभललाई बुझेको छैनौँ। फेस्टिभल जाने बित्तिकै यो चाहिँ अल्छी लाग्ने फिल्म हो भन्ने कम्युनिकेट गरिदिने काम चाहिँ कसले गरेको? तपाईँ हामीले नै हो नि होइन। अनि त्यो चिर्ने काम जस्तै अनुराले चाहिँ अस्कर जित्दाखेरि हामी चाहिँ एकदमै खुसी भएर न्युज बनाउनु ठुलो होइन, तर हाम्रै फिल्म चाहिँ त्यो लेभलमा जाँदा चाहिँ हामी खुसी किन नभएको?
रामबाबु दाई, उपेन्द्र दाईहरूको फिल्मबाट तपाईँलाई कमर्सियल सक्सेस मिलिरहेछ। नवीन सुब्बा, दीपक रौनियार जस्ता मेकरबाट तपाईँलाई इन्टरनेसनल मार्केटमा तपाईँलाई चिनाउने काम भइरहेछ। यो तपाईँले यो सन्तुलन कायम राख्नुभएको हो वा यो संयोग भइरहेको हो यी कुराहरू चाहिँ दुईटाको?
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
नमस्ते, धन्यवाद रिमाजी, अगाडि आउनु। होइन, बोल्ने केही छैन, बिचमा जाँदा सकिन्छ। उपस्थित साथीहरू सबैलाई धन्यवाद धेरै धेरै। खास गरी अब हामीले यो चैत 1 गतेदेखि राजागञ्ज प्रदर्शनमा ल्याउने योजना अनुसार अब तयारी सुरु गरेका छौँ। त्यसैको लागि आज तपाईँहरूको उपस्थितिमा ट्रेलर देखायौँ। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, पत्रकार साथीहरूले यसका बारे चर्चा गरिदिनु होला, सहयोग गरिदिनु होला, लेखिदिनु होला, बोलिदिनु होला। टिममा जो जो सहभागी हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद। अब यो फेस्टिभल जाने सिनेमा भनेर हाम्रो नेपाली घरेलु बजारमा अलिकति शङ्का जस्तो गरिन्छ होइन, तर पछिल्लो समय चाहिँ व्यवसायमा पनि व्यापारमा पनि अलि आशलाग्दो व्यापारहरू गरिरहेको अवस्था छ। त्यसको लागि हामी सम्पूर्ण नेपाली सिनेमा दर्शकहरू, पत्रकार साथीहरू, फ्रेटर्निटीका सबै साथीहरूलाई होइन के भन्ने, अब धन्यवाद, नमस्कार, यति होला होइन। खास कुरा अघि रिमाजीले सोध्नु भएको चाहिँ निर्मातामा चाहिँ यस्तो हो, दीपक डायर साहब चाहिँ अब अलि पुरानो सङ्गत हो। उहाँ चाहिँ अब सिनेमा निर्माण गर्दै गर्दाखेरि अर्थात् चाहिँ नि तपाईँको म पनि बनाउन खोज्दै थियो, अलिकति अलिअलि सिनियर होला होइन। उहाँ पत्रकार साथी हुनुहुन्थ्यो, म चाहिँ डकुमेन्ट्रीहरू यस्तै म्युजिक भिडियोहरू के के जाति गर्दै थियो, त्यतिखेरदेखिको सङ्गत हो। सो उहाँ आफ्नो ढङ्गले आफ्नो खालको सिनेमाहरू बनाउँदै जानुभयो, म आफ्नो ढङ्गले आफ्नो खालका सिनेमाहरू बनाउँदै आयौँ। अहिले आएर अब राजागञ्जमा सँगै जोडिन पाएको छ। पेसाले पनि जोड्यो, कर्मले पनि जोड्यो, सङ्गतले पनि जोड्यो होइन। खुसी छु, धन्यवाद तपाईँहरूलाई।
रामबाबु, म, दीपक, आशा भनेको चाहिँ हाम्रो उमेरको आधा उमेरको सङ्गत हो होइन, यति भने बुझिहाल्नुभयो। जति बेला हामी काम गर्नुपर्छ, सिनेमा नाटकमाथि काम गर्नुपर्छ भनेर हिँडिरहँदाखेरि भेट भएको, धेरै पटक गल्लीहरूमा चिया पसलहरूमा सल्लाह भइरहेको र हाम्रो आफ्नो आफ्नो ठाउँबाट हामीले काम गरिरह्यौँ। संयोगले पहिलो काममा चाहिँ चौकेटमा चाहिँ म थिइनँ, त्यस पछाडि चाहिँ यताको सबै काममा दीपक आशासँग म जोडिएको छु। जस्तो कि हाम्रो एउटा पूजा भन्ने पनि सर्ट फिल्म छ, त्यस पछाडि आएर हाइवे अनि व्हाइट सन, फोर नाइट्स अनि यो राजागञ्ज, यहाँसम्म हामी सँगसँगै नै यात्रा गरिरहेका छौँ। त्यसको पछाडिको कारण भनेको हाम्रो सोच, अघि दीपकले भने जस्तो हामीले हाम्रो फिल्महरू बनाइरहँदा, हामीले काम गरिरहँदा र हामीले हाम्रो घरेलु दर्शक माझदेखि अलिक पर ग्लोबल्ली पुग्दाखेरि चाहिँ हाम्रो आफ्नो सबै कुराहरू, हाम्रो आफ्नो पहिचान, अर्थात् सिनेमाको आफ्नो पहिचान, कथाको अथवा हाम्रो कथ्य शैलीको सम्पूर्ण चिजहरू बोकेर जानुपर्छ होला, त्यहाँसम्म खोज्नुपर्छ होला भन्ने हिसाबले लागिरहेको थियौँ। त्यो लाग्दै जाँदाखेरि म त धेरै ठाउँ पुग्नु पाएको छैन, दीपक धेरै ठाउँमा पुगेको छ, आशा धेरै ठाउँमा पुगेको छ। उनीहरूले केही ज्ञान बटुलेर ल्याउँछन्, मलाई पनि सिकाउँछन्, भन्छन्, अनि मलाई पनि गरौँ न त भन्ने जोस लाग्छ। यसमा यस्तै संयोग हो, दीपक आशाको एउटा लामो समयको एउटा सपना थियो जो चाहिँ रामबाबु मसँग छलफल भइरहन्थ्यो अनि काम गरौँ भन्ने त भयो, तर बिचमा धेरै घटना अथवा परिस्थितिहरू अप्ठ्याराहरू पर्दै गएको थियो। त्यो चिज त अघिल्लो कुराहरूमा पनि तपाईँहरूलाई थाहा भएकै कुराहरू होला। र यहाँसम्म अनि त्यही नै हो, काम गरौँ भन्ने कुरा हो मैले एज एन प्रड्युसरको हिसाबले, किनभने त्यो जोड एउटा एक्टरले पनि सपना त छ नि त हामीसँग पनि, हाम्रो फिल्महरू पनि ग्लोबल्ली पुगुन्, हाम्रा सिनेमाहरू संसारभरिका दर्शकहरूले हेरुन् भन्ने कुरा होइन। जसरी हामी संसारभरको सिनेमाहरू हामी हेर्दाखेरि गजब काम गरिरहेछन् त्यहाँ है भनेर हामी सोच्छौँ भने हाम्रो कामहरू पनि हेरेर त्यहाँसम्म त्यसो भनौँ न त भन्ने सोच हुन्छ नि त। तर म एज एन एक्टरको रूपमा मात्रै काम गरिरहेँ भने त्यतिमै सीमित हुन्छु होला जस्तो लाग्यो। अनि साथीभाइसँग सँगै मिलेर काम गरौँ न त भन्ने एउटा हिसाबले यो सहकार्य हो। जहिले सहकार्य त हुन्थ्यो, तर अब यो पटक अर्को जिम्मेवारीको हिसाबले पनि उपस्थित भयो, त्यो चाहिँ हो। एक्टरको हिसाबले त अब के भनिराख्नुपर्छ र, मैले धेरैचोटि एक्टरै एक्टर भएर भनिरहेको छु, तर यो जोडिने मौका पाएकोमा गजब धन्यवाद सबै टिमलाई, रिचा, गौमाया होइन, सबैजना एक्टर, अरू सबै साथीहरूलाई सम्झिन्छौँ, सबैलाई धन्यवाद भन्छु।
मात्र भने पनि होइन, कति आफ्नो प्यासनको लागि गरिन्छ होइन, तर दीपक दाईको फिल्म चाहिँ आत्मसन्तुष्टि हुनको लागि गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ नि। एज एन एक्टर दाइले, मैले धेरैवटा पडकास्टमा गएर पनि भनिसकेँ यो कुरा, दाइले यस्तो I think one of the top 3 actors director मेरो लागि चाहिँ दीपक रौनियार दाई हो। सो I'm very thankful. मैले हाम्रो टिमदेखिको हाम्रो सहकार्य हो, मेरो सहकार्य हो दाईसँग, दाई अनि हाम्रो भूषण दाईसँग मैले त्यो काम गर्ने मौका पाएको थिएँ। त्यस पछाडि दाईले मलाई हाइवेमा पनि सम्झिनु भयो। र राजागञ्जको लागि त म विशेष धेरै धन्यवाद दिन चाहन्छु दाईलाई, किनभने एकदमै एक्स्ट्राअर्डिनरी फिल्म बनाउनु भएको छ, एकदम भन्नै पर्ने कथा भन्नुभएको छ होइन। र थुप्रै फेस्टिभल्सहरू गएर अब फाइनली हामी we are home र यहाँहरूले एकदमै वार्म welcome गर्नुहुन्छ होला, हामीलाई सपोर्ट गरिदिनुहुन्छ होला, हामी तपाईँहरू हाम्रो मिडियम हो, हाम्रो कुराहरू दर्शकसम्म पुर्याइदिनुहुन्छ होला। सो एकदम धेरै नै थ्याङ्कफुल छु दाई फर this opportunity. ट्रेलरमा देख्नुभएको त अब ट्रेलरै मात्र हो, सिनेमाले धेरै कुराहरू भन्छ लेयर्समा। सो म पनि तपाईँहरू जस्तै desperately waiting for Chaitra 1 to watch the film. मैले एकचोटि हेरिसकेँ भेनिसमा, तर अब नेपालको कट हेर्न बाँकी नै छ। सो Just thank you so much. Thank you so much, Ram Dai, and the entire team. Thank you.
बेला त अब हाम्रो पत्रकार साथीहरू सबैलाई विशेष अनुरोध, किनभने केही समय गत हप्ता जस्तो नै म आशादीसँग एउटा कार्यक्रमको सिलसिलामा ट्राभल गर्ने अवसर प्राप्त गरेको थिएँ। अनि त्यो सिलसिलामा उहाँहरू एकदमै कन्सर्न हुनुहुन्थ्यो कि यो पटक त हामीलाई अलिकति गाह्रो छ, आफ्नै पैसा पनि परेको छ, तर नेपाली अडियन्ससँग हामी त्यति फ्यामिलियर छैनौँ भनेर अलिकति कन्सियस भइराख्नु भएको थियो। सो यो भार, यो जिम्मेवारी हामीले तपाईँहरूमाथि के भनौँ ह्यान्डओभर गरेका छौँ, किनकि अब दर्शकहरूलाई पूजा सर नेपालमा राजागञ्जको रूपमा आइसकेको छ, प्रदर्शनको लागि तयार भएको छ। चैत्र 1 मार्च 14 रिलिज डेट हो। यो सन्देश तपाईँहरूले हाम्रो प्रिय दर्शकसम्म पुर्याइदिनु होला। त्यो बाहेक अन्य माइक के छ साथीहरू, यही पास गर्नु पर्यो।
हजुर, एकछिन माइक आउँदैछ है।
नमस्ते, मेरो नाम अनुप भट्टराई।
Of course.
सबैले चिन्नुहुन्छ होला, डिरेक्टरले चिन्नुहुन्न होला।
चिन्छु।
जस्तो राजागञ्ज भनिएको छ, पूजा सर भनिएको छ, सायद सुरुवाती दौरमा चलचित्र विकास बोर्डमा यो दुईटा नाम पनि मेन्सन भएको थिएन, मैले बुझेअनुसार चाहिँ दुईटा नाम सुरुवाती चरणमा पूजा सर छैन, थिएन होला सायद।
थियो है। राजागञ्जको रूपमा दर्ता भएको छ, पूजा सर चाहिँ थिएन।
हो, त्यही कुरो गर्न खोजेको मैले, होइन?
अब भइसक्यो।
यो अङ्ग्रेजीमा पूजा सर, नेपालीमा राजागञ्ज, यो किन राख्यो? पूजा सर भनेर नेपालीमा पनि बुझ्थ्यो होला, नेपालमा पनि, होइन? एउटा यसको उत्तर दिनु होला। अर्को चाहिँ अहिले बालवाला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, नेपालको कन्डिसन बुझिसक्नु भएको छ तपाईँहरूले, सानो कुरालाई पनि कत्रो बनाइन्छ इस्यु फिल्ममा, त्यो एउटा दृश्य तपाईँहरूले राख्नु भएको छ। भोलि राजनीतिक रूपमा चाहिँ यो विवाद बन्न सक्छ कि होइन? यो जानी जानी राख्नु भएको हो कि के हो एउटा यो, होइन? र अर्को प्रश्न चाहिँ हाम्रो बाहिरको डिरेक्टरको नाम चाहिँ मैले एक्जिक्युटिभ प्रड्युसरको रूपमा मैले देखेँ, नाम मात्रको प्रड्युसर हो या कुन रूपको प्रड्युसर हो उहाँ? अनुराग कश्यप, होइन? यसको उत्तर दिनु होला। र लास्टमा चाहिँ यो भर्खरै नयाँ रेनोभेट गरिएको हलमा हामी यो प्रेस मिट फेस गरिरहेका छौँ, अनि एकदमै कालो धमिलो धेरै वर्ष पुरानो जस्तो फिल्म हामीले देख्यौँ प्रोजेक्टरमा। फिल्मै त्यस्तो हो या यहाँको प्रोजेक्सन अझै पनि सुधार भएको छैन?
सम्झिन गाह्रो हुने भयो त, थुप्रैवटा क्वेसन एकैचोटि आयो।
लास्टको त एन्सर हाम्रो टिम मेम्बरले
के अरे लास्टको एन्सर चाहिँ हलबाटै सोध्नु पर्ला। अहिले 2K थियो कि 4K projection गरेको हो? अलिकति डार्क चाहिँ छ फिल्म चाहिँ हामीले गरेको चाहिँ उनै छ होइन, डार्क नै छ, तर यो लेभलको डार्क चाहिँ होइन, यो इन्टेन्सन चाहिँ होइन।
अनि नाम सम्बन्धी जिज्ञासा थियो।
नाम सम्बन्धी चाहिँ राजागञ्जको रूपमा हामीले दर्ता गरेका थियौँ, त्यसको नाम त्यही नाम नै यहाँ कन्टिन्यू गऱ्यौँ, राख्यौँ। तर जब इन्टरनेसनल मार्केटमा जब हामीले एडिट गरेर प्रेजेन्ट गर्ने बेला भयो, त्यति बेला चाहिँ राजागञ्ज भन्दाखेरि चाहिँ उनीहरूले रुमल्ली राख्ने भयो के हो फिल्म भनेर। तर मेन क्यारेक्टर नाम पूजा अनि फिमेल नाम हो, फिमेल नामको पछाडि सर राख्दाखेरि चाहिँ फिल्मको वेट बोक्ने भयो त्यसले होइन, र इन्टरनेसनल अडियन्सलाई चाहिँ सजिलो हुने भयो रिलेट गर्नका लागि, उनीहरूले चाहिँ नाम के हो भनेर खोजिराख्नु नपर्ने भयो, छिटो फिल्म बुझ्ने भयो भन्ने हिसाबले चाहिँ टेस्ट स्क्रिनिङहरूबाट आएको फिडब्याकमा को बेसमा चाहिँ त्यो नाम राखेका हौँ। तर नेपालमा आएर चाहिँ चेन्ज गर्न जरुरी राखिराखेन, किन यहाँ चाहिँ त्योभन्दा यो जुन फिल्म जहाँ सुट गरिएको छ त्यो एउटा व्यक्तिको भन्दा पनि ठाउँको देशको कथा हो, त्यो भएको हुनाले चाहिँ त्यो स्पेसलाई नै हामीले इम्पोर्टेन्सको रूपमा राख्यौँ।
अर्को प्रधानमन्त्रीजीको प्रसङ्ग
अब प्रधानमन्त्रीको कुरामा तपाईँले आफै एक किसिमले एन्सर गर्नुभयो, किनभने प्रधानमन्त्री अहिले हुनुभएको हो, जति बेला हामीले सुट गर्दैथ्यौँ त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थेन र उहाँ यो विवाद हुन्छ र भोलि उहाँ हुनुहुन्छ होला र यहाँ उहाँले चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ सोचेनौँ हामीले त्यति बेला। जे रियल थियो हामीले एउटा क्लिपबाट, उहाँले बोलेको क्लिपबाट इन्सपायर भएर लेख्ने क्रममा स्टोरी आएको हो कति कुरा होइन, अनि त्यो ट्रुलाई त्यो अनलाइन खबरको एउटा क्लिपलाई नै प्रयोग गरेर आउँ फिल्ममा। हामीले
तर त्यति बेला त्यहाँनिर प्राइम मिनिस्टरले नै भनेको भन्ने लाइन सायद थियो जस्तो लाग्यो कि मलाई, त्यो भएर यदि तपाईँको प्रश्न त काटियो नि त, उत्तर त काटियो नि त।
काटिएन, किन भन्दाखेरि स्टोरी 2015मा बेस भएको हो नि त, त्यति बेला चाहिँ उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, तर अहिले रिलिज गर्ने बेला उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ भने त थाहा थिएन नि मलाई। यति धेरै प्राइम मिनिस्टर चेन्ज हुन्छ र तुरुन्तै उहाँ पनि फेरि आइपुग्नु होला भनेर अनुमान गर्न सकिएन त्यस कुरामा चाहिँ।
अरू केही छ प्रश्न?
मेरो एउटा प्रश्न छ।
अनुराग कश्यप।
ए अनुराग कश्यपको कुरामा चाहिँ तपाईँहरूलाई थाहा छ के अरे हाम्रो पहिलो फिल्मबाटै हाम्रो एउटा टार्गेट चाहिँ के हुँदै आएको छ भनेदेखि चाहिँ नेपाली मार्केटलाई कसरी एक्सप्यान्ड गर्ने भन्ने कुरा हो होइन। नेपाली सिनेमा चाहिँ हाम्रोमा चाहिँ उनीहरूको सिनेमा खुल्लम खुल्ला आउँछ। म हुर्किँदै गर्दाखेरि मैले पनि बलिउड हेरेरै हुर्केको, तपाईँहरू धेरै जस्तो धेरै होइन। अरू फिल्म पनि थोरै पछाडि मात्रै आउन थालेको हो। तर मैले एज अ फिल्म मेकर या फिल्मको दर्शकको रूपमा चिनेको थुप्रैवटा देश चाहिँ इक्जाम्पललाई इरान लिन्छु, उसको सिनेमाको कारणले चिनेको हुँ। त्यसरी हाम्रो देशको बारेमा र हाम्रो सिनेमा चाहिँ किन बाहिर पुर्याउन सकिँदैन भन्ने खोजीबाट फिल्म बनाउने क्रममा चाहिँ त्यस्तो खालको फिल्म बनाउनुपर्छ जुन बाहिर पनि पुर्याउन सकोस् र हामीले गर्वसाथ हिमाल बाहेक अरू पनि छ है हामीसँग देखाउन सकौँ भन्ने उसबाट सोचेर बनाउन थाल्न सुरु गरेका थियौँ होइन। त्यो हाइवे पछाडि वाइट सन बनायौँ। यसमा आउँदाखेरि हाम्रो छिमेकी देश जससँग हाम्रो धर्म पनि मिल्छ, भाषा पनि मिल्छ, थुप्रै कुरामा चाहिँ उसमा कल्चरली हामी कनेक्ट गर्छौँ, ठुलो बजार हो हाम्रो लागि होइन। तर त्यही बजारमा हाम्रो अहिलेसम्म सिनेमा लान सकेको छैन, एक्सपान्ड गर्न सकेका छैनौँ। कसरी थोरै भए पनि गरेर एक्सपान्ड गर्न सकिन्छ भन्ने आधारमा चाहिँ उसलाई अप्रोच गरेर हो र उसले पनि त्यही भएर चाहिँ प्रोडक्सनमा आयो। उसको र मेरो पहिलो भेट चाहिँ जति बेला वाइट सन चाहिँ बेस्ट फिल्म जित्यो सिङ्गापुरमा, त्यहाँ भएको थियो 2016मा। त्यसपछिको हाम्रो छलफलबाट चाहिँ यो फिल्ममा सहभागी हुनुभयो। अब यो सँगै हामी अर्को फिल्म पनि कुरा गर्दैछौँ र त्यो सँगै कसरी एक्सपान्ड गर्न सकिन्छ, कुनै दिन इन्डियन मार्केटमा पनि खुल्ला खुल्ला रूपमा हाम्रो सिनेमा चाहिँ कसरी पुग्न सकिन्छ, किन त्यो ठुलो मार्केट हो, कसरी एक्सप्लोर गर्न सकिन्छ, एक्सपान्ड गर्न सकिन्छ भन्ने सोचबाट सानो भए पनि अहिलेको लेभलमा एउटा गरेको प्रयास हो यो चाहिँ।
अनुताली त्यसको लागि अनुताली।
अरू केही छ साथीहरू?
जस्तो अघि चाहिँ हजुरहरूले भन्नुभयो कि विदेशी स्टाइलको फिल्म बनाएको छौँ हामीहरूले भनेर कुरा जोड्नु भएको थियो कि
दीपक दाईलाई,
विदेशी स्टाइलको चाहिँ होइन, नेपाली स्टाइलकै हो।
होइन, अघि त्यो शब्द पनि आएको थियो, मैले सुनेको थिएँ। र त्योसँगै चाहिँ नि विदेशमा पुर्याउने वेमा भन्नुभयो नि त। आफ्नै फिल्म हेरिसके पछाडि चाहिँ कस्तो लाग्यो हजुरहरूलाई भन्नाले त्यो लेभलमा पुग्छ जस्तो लाग्छ या लाग्दैन? यो चाहिँ कलाकार र प्रोड्युसर दुवैजनालाई।
विदेशी स्टाइलको त भनेको छैनौँ जस्तो लाग्छ। त्यहाँसम्म चाहिँ ग्लोबल्ली चाहिँ पुर्याउने भन्ने हाम्रो चाहिँ होला। र तपाईँले भने जस्तो हाम्रो पुगेर आइसकेको छ। हाम्रो भेनिसदेखि सुरु भयो। भेनिस चाहिँ नै पहिलो हाम्रो वर्ल्ड प्रिमियर। त्यस्तै ठुल्ठुलो अब हामीले यहाँ बसेर नाम सुनेकोमा चाहिँ अब बुसान भयो, मुम्बई भयो होइन, थुप्रो थुप्रो अहिलेसम्म 12-15वटा ठुल्ठुला फिल्म फेस्टिभलहरूमा त्यहाँको करिब अहिलेसम्म हामीले जम्मै हेर्ने भने दर्शक सङ्ख्या गर्ने चाहिँ 15,000 चान्चुन दर्शकले हेरिसक्नुभयो होला। अब पुगेर आयो भन्नु मिल्छ यसलाई चाहिँ म यसरी भने।
यसरी पनि हेर्नुभयो हुन्छ, किनभने आज अस्कर भएको छ, तपाईँले धेरैजनाले अस्कर फलो गर्नुभयो होला है। अनुराले आज अस्कर अवार्ड जित्यो होइन। अनुरा कहाँ प्रिमियर भएको थियो कतिजनालाई थाहा छ? कान फिल्म फेस्टिभलमा प्रिमियर भएको थियो लास्ट इयर होइन। किनभने हलिउडको एउटा डाइरेक्टरलाई जहाँ उसमै बनाउँछ उसलाई पनि फिल्म फेस्टिभलमा प्रिमियर गरेर इन्टरनेसनल मार्केट एक्सपोजर त उसले त्यसै उ गर्न खोजेको होइन। त्यहीँ त्यो लेभलमा त्यही लेभलको फेस्टिभलहरूमा 18वटा 9 19वटा हजारौँ फिल्मबाट छानिने ठाउँमा छानिएर एउटा नेपाली फिल्म उभिन सक्नु, अरू थुप्रै देशको झन्डासँग हाम्रो झन्डा फहराउनु भनेको त हामीले यो पहिलो पटक त गरेको होइन, चौथो पटक हो।
दीपक दाईलाई मेरो क्वेसन्स।
अरू कसैको?
दाइ पानी लिन जाँदा हुन्छ, तपाईँ क्वेसन गर्दा हुन्छ।
तपाईँ आशा म्यामले भन्दा पनि हुन्छ, जुन यो पूजाको जुन क्यारेक्टर डेभलपमेन्टको बारेमा त्यो जुन क्वियर मास्कुलिन प्रेजेन्टिङ पुलिस अफिसरको पोइट्री तपाईँले गर्नुभएको छ, साउथ एसियन सिनेमामा यो प्रकारको चरित्र चित्रण एकदम दुर्लभ रेयर किसिमकै हुन्छ होइन। दीपक दाईले यो पूजाको जुन क्वियर मास्कुलिन प्रेजेन्टिङ क्यारेक्टरलाई चाहिँ कसरी डेभलप गर्नुभयो होइन, यसको अथेन्टिसिटीमा तपाईँले कसरी काम गर्नुभयो, पहिलो प्रश्न। दोस्रो भनेको ट्रेलर हेर्दा यसमा चाहिँ तपाईँको
एक एकवटा गरौँ, बिर्सिँदैन त्यसो भएपछि।
त्यो पूजाको क्यारेक्टर डेभलपमेन्टको त्यो साउथ एसियन सिनेमामा त एकदम रेयर हुन्छ नि त यो क्वियर कम्युनिटीको,
जस्तो विष्णुलाई थाहा छ होइन, जस्तो प्रायः हाम्रो प्रायः राइटिङ प्रोसेस चाहिँ के भनेदेखि चाहिँ काहीँ न काहीँबाट उत्पत्ति हुन्छ हाम्रो लाइफसँग कनेक्टेड रूपमा, तर भइसकेपछि चाहिँ हामी रिसर्च गर्न थाल्छौँ, इन्टरभ्यू गर्न थाल्ने हो, त्यस क्रममा डेभलप गर्छौँ क्यारेक्टर। यो पनि त्यस्तै भएको थियो। एक हिसाबले यो फिल्म चाहिँ आशा र मेरो एक किसिमको आफ्नो पर्सनल लाइफबाट इन्सपायर फिल्म हो। तर जब हामीले यो स्टोरी चाहिँ पुलिसमा सिचुएट गर्छौँ भन्ने डिसाइड गरिसकेपछि र यो चाहिँ जनकपुरमा हुन्छ या जनकपुर जस्तो कुनै मधेसको टाउनमा हुन्छ भनेर डिसाइड गरेपछि चाहिँ हामीले थुप्रै पुलिस अफिसरहरूलाई इन्टरभ्यू गर्न थाल्यौँ। झन्डै 8 वर्ष लाग्यो बनाउने क्रममा। त्यस क्रममा हामीले थुप्रैजना फिल्म अफिसरहरूको चाहिँ इन्टरभ्यू गर्ने, उनीहरूको घरमा जाने, उहाँहरूले चाहिँ एक्सेस दिनुभयो, धेरै सहयोग गर्नुभयो उहाँहरूले। त्यो क्रममा जति इन्टरभ्यू गर्न थाल्यौँ र जुन खालको क्यारेक्टरहरू आयो होइन, त्यसबाट इन्सपायर भएर बिल्ड गरेको क्यारेक्टर हो पूजा भन्ने कुरा होइन। किनभने फोर्समा चाहिँ उहाँहरूलाई कति ठाउँमा चाहिँ आफ्नै ओपनली आफ्नो आइडेन्टिटी, आफ्नो जेन्डरको कुरा भन्न सक्नुहुन्न होला, तर हाम्रो देश जहाँ 95% पुरुष फोर्समा, जहाँ महिला र महिला शरीर भएको भनेको 3% 5% होला, त्यो ठाउँमा चाहिँ हामी फिल्म मेकरले पनि उहाँहरूलाई सेलिब्रेट गर्न सकेनौँ, एम्पेथी क्रिएट गर्न सकेनौँ भने अरू कसले गर्छ? यो बेला चाहिँ हामीले त्यो क्यारेक्टर ल्याउने बेला हो भनेर बिल्ड गरेको क्यारेक्टर हो।
केही छ अरू?
अर्को कुरा यो जस्तै यो ट्रेलर हेर्दा चाहिँ यसमा रेसिजम, कास्ट र जेन्डरको त्यो भनौँ न ब्लेन्ड्सको मिश्रण देखिन्छ होइन। यो कम्प्लेक्स स्टोरी भन्नको लागि तपाईँले यही जनरा किन चुज गर्नुभयो?
किन पुलिस जनरा चाहिँ इन्ट्रेस्टिङ के हुन्छ भने कुनै पनि क्राइम रिसर्च गर्नु पऱ्यो भने कुनै अर्को नयाँ ठाउँमा जान्छौँ होइन। यो होल स्टोरी चाहिँ एउटा आउटसाइडरको पर्सपेक्टिभबाट भनिएको छ र नयाँ ठाउँमा जाँदा नयाँ पर्सपेक्टिभ लिएर या आफ्नो पर्सपेक्टिभ लिएर जान्छौँ र क्रममा एक्सप्लोर गर्ने क्रममा चाहिँ एज एन अडियन्स पनि हाम्रो इन्सपिरेसन चाहिँ अर्को हुन सकोस्। यो स्टोरीलाई चाहिँ पर्टिकुलरली पुलिस जनराकै फिल्म जरुरी थियो र त्यो किनभने हामी कहिले पनि जनरा डिसाइड गरेर फिल्म लेख्दैनौँ र जब क्यारेक्टर डिसाइड गर्न थाल्छौँ, जब स्टोरी डिसाइड हुन्छ, यसमा कुन जनरा चाहिँ मोर फिट हुन्छ होला भन्ने कुरा चाहिँ सोचेर त्यति बेलाको निर्णयबाट फलो गर्ने हो। र हामीलाई त्यो बेला चाहिँ यो राइट हुन्छ लाग्यो र अहिले पनि हामी त्यसमा त्यो राम्रो पनि भयो। किनभने विष्णुलाई थाहा छ होला, हाइवे एउटा छुट्टै जनराको फिल्म थियो, वाइट सन हामीले फेरि अर्को कुरा एक्सप्लोर गऱ्यौँ। अहिले आइपुग्दा चाहिँ हामीलाई एक हिसाबले जस्तो हामीसँग पनि ऊ भइसकेपछि, कोलाबोरेसन भइसकेपछि हामीलाई एउटा हुन्छ नि त्यो आर्ट हाउस सिनेमा र ट्रुली जुन यहाँ हामीले जुन कमर्सियल सिनेमा बुझ्छौँ त्यसको बिचको पाथ के खोज्न सकिन्छ भन्ने प्रयास हो हामीले यसमा, जसमा चाहिँ सोसियो पोलिटिकल हामीलाई इन्ट्रेस्ट लाग्ने विषय पनि हाम्रो समाजको कथा पनि ल्याउन सकियोस्, तर सेम ठाउँमा चाहिँ अडियन्सको लागि एक्सेसेबल पनि बनाउन सकियोस्, मोर अडियन्सलाई कसरी इन्ट्रेस्ट क्रिएट गर्न सकिन्छ फिल्म हलसम्म आउनका लागि भन्ने एक्सप्लोर गर्ने क्रममा निक्लेको जनर एक्सपेरिमेन्ट हो होइन। जुन कुरा त बाहिरमा अरू सिनेमा हेऱ्यो भने नयाँ कुरा होइन, थुप्रै ठाउँमा बङ जुनको प्यारासाइट या के अरे उसको या डेभिड फिन्चरको सेभेन या अरू खालको फिल्महरू हेऱ्यो भनेदेखि चाहिँ त्यो प्रयोग भइराखेकै जनराहरू हुन्। त्यो जनरालाई नेपाली हाम्रो कथा भन्न कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराको खोजी हो यसमा चाहिँ।
दया दाइले मसँगैको एउटा इन्टरभ्यूमा अब यो वर्षदेखि चाहिँ म खास गरी इन्टरनेसनल एक्सप्लोर गर्ने मार्केट एक्सप्लोर गर्ने टाइपका फिल्महरूमा काम गर्छु भन्नुभएको थियो। लोकल डोमेस्टिक ओरिएन्टेड मार्केटको तैँले त हजुरले धेरै काम यो वर्ष गरिसक्नु भएको छ। अब फेरि आदि फिल्म्स र बाँसुरी फिल्मसँग तपाईँले इन्टरनेसनल मार्केट एक्सप्लोर गर्ने टाइपका फिल्महरूमा काम गर्ने यस वर्ष सम्भावना के छ?
यो वर्ष बाँसुरीले पनि आदिले पनि सुरुवात गर्दैन, त्यस कारणले अर्को वर्ष हामी योजनामै छौँ भन्नु पर्ला,
केही छ अरू?
किनभने यो पटक हाम्रो रिलिजै छ, त्यस कारणले यो वर्ष अलिकति समय छैन।
फेरि पनि सोध्न मन लागिहाल्यो। एउटा भजन छ क्या, होइन एउटा भजन छ क्या, जिस
इन्टरभ्यू लिउँ ल, अर्को इन्टरभ्यू लिउँ।
तपाईँको प्रोग्राममा आउनु पर्यो।
भजन में राम का नाम नहीं उस भजन को गाना ना चाहिए भन्ने भजन छ क्या एउटा, होइन? जिस फिल्म में रामबाबु गुरुङ का नाम नहीं वो फिल्म तो देखना ना चाहिए भने जस्तै अहिले प्राय केही धेरैजसो फिल्महरूमा रामबाबु गुरुङ प्रड्युसरको रूपमा पनि जोडिएको मैले देखेको छु कि यो चाहिँ सेफ ल्यान्डिङ हुनलाई उहाँको सहारा सिँढी उहाँलाई बनाइएको हो या त्यसभित्रका अरू कारणहरू के छन्, यसपटक चाहिँ रामबाबुजीले उत्तर दिनुहोला।
भरे चिया गफ मारे।
हजुर,
राम्रो कुरा हो नि त, खुसीको कुरा हो नि त होइन। बढी से बढी फिल्म मेकरहरूसँग जोडिन पाउनु अर्थात् जोडिनु कामै यही त हो, प्रोफेसन यही हो। र त अझै फुर्सदमा छु होइन। तपाईँ पनि स्क्रिप्ट लिएर आउँछु भनेको 2 वर्ष भइसक्यो, आउनु भएको छैन। Welcome छ होइन, thank you.
Okay, so मेरो नाम निशा बजगाई। मेकर्सहरूमा जसले एन्सर गर्दा पनि हुन्छ है। मैले यो ट्रेलर हेरिरहँदा, यता छु म, मैले यो ट्रेलर हेरिरहँदाखेरि चाहिँ केही टाइम अगाडि चाहिँ मैले एउटा हिन्दी फिल्मको ट्रेलर हेरेको थिएँ। फिल्मको नाम रहेको छ सन्तोष र त्यो चाहिँ यो 2025को अस्कर नोमिनीमा पनि सेलेक्ट भइसकेको छ। कुन विधामा चाहिँ मैले बिर्सेँ होइन। अलिकति स्टोरी line चाहिँ हजुर।
Foreign language, foreign language.
So त्यस विशेष गरी चाहिँ अलिकति स्टोरी लाइन चाहिँ अलिकति मिलेको मिलेको जस्तो लाग्यो, किनभने वुमेन एम्पावरमेन्टकै कुरा छ त्यसमा पनि, अब फिमेल पुलिसकै कुरा छ र क्राइम पनि, अब क्राइम जनरा यही अलिअलि मिलि नै रहेछ। के छ अब तपाईँहरूले त्यताबाट हेर्नुभएको, उहाँहरूले तपाईँको हेर्नु भएर हो, किनभने 7-8 वर्ष भयो भन्नुभयो, के हो यो स्टोरी लाइन कसरी मिल्यो अलिअलि त्यो चाहिँ बुझौँ न।
अब हामी दुइटै एउटै के अरे रिजनमा जन्मेको भएर हुनसक्छ होइन। अब हामीले बाँचेको समाज खासै फरक छैन इन्डिया र नेपालमा, त्यसले पनि इम्प्याक्ट गरेको हुनसक्छ। तर तपाईँले गरेको क्वेसन तपाईँले आफैले क्रस गर्नुभयो भनेदेखि चाहिँ नमिल्ने कुरा चाहिँ के छ भने एकैपटक रिलिज भएको फिल्म हो होइन। एकैपटक रिलिज भएको फिल्मले एकअर्कासँग कसरी प्रभावित हुनसक्छ?
त्यसको ट्रेलर 4 महिना अगाडि कि 5 महिना अगाडि नै आइसकेको छ।
अनि 5 महिना हामीले फिल्म बनाएनौँ होला नि त।
अस्करमै गयो भनेपछि उहाँहरूले त त्योभन्दा अगाडि फेस्टिभलमा तपाईँहरूले देखाए जसरी त्यो पनि त देखाउनु भयो, त्यो पनि कुनै एउटा फेस्टिभलमा गएर अवार्ड पाएको फिल्म हो क्या।
उसले मेमा रिलिज प्रिमियर गरेको, हाम्रो अगस्तमा प्रिमियर भएको हो।
सो रिचा दिदीलाई मेरो क्वेसन है।
डर लाग्यो तपाईँको क्वेसन सुन्नु मलाई। हजुर।
ओके, सो विशेष गरी अब हामीले तपाईँलाई नायिका नै भनेर सम्बोधन गरिरहेको कलाकार अहिले चाहिँ अब फिल्म अब अस्ति एउटा त मेन लिडमै गरिरहनु भएको थियो होइन, तर जस विशेष गरी चाहिँ मदरहुडको स्टोरी बेस थियो होइन। अब अहिले फिल्महरू गरिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ काहीँ न काहीँ हुन्छ नि सपोर्टिङ क्यारेक्टर्सहरू चाहिँ बढी निभाइरहनु भएको देखिएको छ क्या, कारण के हो? अब कहिले अब सुपरस्टारकै आमा पनि भएर गरिरहनु भएको छ है, अब यहाँ पनि अहिले आमाकै भूमिकामा हुनुहुन्छ। अब यो मदरहुडको स्टोरीलाई मात्र किन उ गरिरहनु भएको छ? मेकर्सहरूले चाहिँ तपाईँलाई हुन्छ नि आमाको भूमिका बाहेक अरू भूमिकामा नदेख्नु भएको हो कि के हो?
बुबु, मेकर्सहरूले त मलाई आमाको भूमिकामा 2010देखि नै देख्नु भएको हो। सिमोस सिनवारको फिल्म फर्स्ट लभदेखि नै आमाको भूमिकामै, हाइवेमा पनि आमाको भूमिकामै देख्नु भएको हो दाइले। त्योभन्दा अगाडि मेरो लभ स्टोरीमा पनि आमाकै भूमिका र त्यस पछाडि अझै धेरै धेरै आमाको भूमिका गर्दै यहाँसम्म आइपुगेँ। र कस्तो हुन्छ भने एउटा एक्टर र एक्ट्रेस दुवैजना भन्न चाहन्छु यहाँ को करियरमा चाहिँ मेन लिड मात्र गरिरहन पाइँदैन। त्यसको लागि चाहिँ कलाकार जहिले पनि मेन्टली प्रिपेयर हुनुपर्छ। एउटा यस्तो समय आउँछ जब मैले चाहिँ क्यारेक्टर रोल्सहरू पाउँछु, जब मैले सपोर्टिङ एक्टरको रोल पाउँछु र मैले त्यसलाई कसरी निभाउँछु, कतिको सब्सटेन्सियल क्यारेक्टर्सहरूलाई मैले लिन्छु। मैले सुन्नुहोस् ल, जवाब तपाईँलाई नै दिइरह हो। मैले कसरी लिन्छु, मैले मेरो करियरलाई कसरी सेप गर्दै लिएर जान्छु, किनभने मलाई त सिनेमै गर्न मात्र आउँछ हेर्नुहोस् होइन। सिनेमामा मलाई 5 सिन आए पनि, 10 सिन आए पनि, 20 सिन आए पनि, लिड आए पनि, सपोर्टिङ आए पनि, पासिङ मात्र आए पनि म गर्छु, if it's substantial that is. So मलाई कहिले फरकै परेन। मैले मेरो डेब्यू त सपोर्टिङबाट गरेको भनेपछि अब यहाँसम्म आउँदाखेरि सपोर्टिङ मात्र मैले भनिहालेँ, दीपक दाइले नेक्स्ट फिल्ममा एउटा पासिङ मात्र छ है तिम्रो, दयाको पछाडिबाट हिँड्ने भने पनि म गर्छु। So it all depends on the team and the makers होइन। सो I think हाम्रो यहीँनिर मिडियाले हामीलाई सम्प्रेषण गर्ने गरिरहनु भएको छ नि, जसरी यो हिरोइन हो, यो क्यारेक्टर हो, यो कहीँ पनि हुँदैन नेपालमा बाहेक। अनेस्टली I think हामी यति धेरै ग्ल्यामराइज गर्छौँ कि मेन लिड्सहरूलाई we always forget the rest के, जब कि सिनेमा बन्ने भनेको team work, cinema is a team work, it's not just the leads. Thank you.
अनि फेरि अर्को हाम्रो चाहिँ बलिउडबाट हामी निस्किनुपर्छ होला। बलिउडले सिकाएको हिरो र हिरोइनको सेक्टरभन्दा हाम्रो दिमाग अब अहिले युट्युबको जमानामा र अहिले स्ट्रिमिङमा प्लेटफर्ममा फिल्म आइरहेको जमानामा हाम्रो एज अझ मिडियाको त ऊ चाहिँ अलिक ब्रोडन गर्नुपर्छ होला। क्यारेक्टर रोल भन्ने रोल हुँदैन, रोल भनेको रोल हो, एक्टर भनेको एक्टर हो होइन। अनि सपोर्टिङ होला, कोही लिडमा हुनसक्छ होइन। तर जुन हामीले क्यारेक्टर रोल भने के अरे बुढो अलिकति हिरो नखेल्न थालेपछि उसलाई चाहिँ क्यारेक्टर रोल भन्ने जुन इन्डियाले सिकाएको छ, बलिउडले सिकाएको छ, त्यो चाहिँ बिर्सिनुपर्छ होला।
के छ साथी?
मेरो डाइरेक्टर साहबलाई नै छ।
ए
डायरेक्टर साहबलाई
हेर्नुहोस्, के अरे फिल्म दुई किसिमले बनाउँछन् कसैले। म यो फिल्मबाट करोडौँ कमाउँछु भनेर सोचेर यो दर्शकलाई के मनपर्छ भनेर सोचेर एउटा फिल्म बनाउन सक्छ। त्यो चाहिँ अरू प्रोडक्ट उत्पादन गरे जस्तै पनि हुनसक्ला होइन। हरेक प्रोडक्ट आफ्नो किसिमको आर्ट हो, आफ्नो सेक्टर हुन्छ। कसैलाई चाहिँ म कति कमाउँछु भन्ने कुरा चाहिँ ध्यानमा नराखेर म कुन स्टोरी भन्ने हो, कुन क्यारेक्टर मेरो लागि इम्पोर्टेन्ट हो, यति बेला के कुरा ऊ हो भन्ने कुरालाई लिएर फिल्म बनाउँछ होला। त्यो चाहिँ म चाहिँ दोस्रो काइन्ड अफ भएँ होइन। मैले त्यो कति कमाउँछु भन्ने हिसाबले बनाएको फिल्म होइन। रामले हामी सहकार्य गर्दा त्यो कुरामा हामी क्लियर थियौँ। हामी यो फिल्ममा चाहिँ त्यो पैसा चाहिँ ठुलो फ्याक्टर होइन है भनेर, तर जोसुकै मेकरलाई पनि सकेभन्दा सके बढी दर्शकसँग जान पाइयोस्, तर बढी दर्शकले फिल्म हेरिदियोस्, कुरा होस्, छलफल भइदियोस् भन्ने कुरा चाहना जसको पनि हुन्छ। तर एउटा फाइदा के हो भनेदेखि चाहिँ 17 वर्ष पछाडि चौकेट रिलिज गऱ्यौँ अस्ति अनलाइनमा, अहिले पनि त्यति नै रिलेभेन्ट भयो होइन। एउटा मेकरको लागि चाहिँ त्यो चाहिँ गर्वको कुरा हो, अहिले पनि दर्शकले कनेक्ट गर्न पाउनु चाहिँ। अर्को चाहिँ तपाईँहरूले नै हेल्प गर्नुपर्ने कुरा चाहिँ के भनेदेखि चाहिँ यो जुन फेस्टिभलप्रतिको जुन मिसअन्डरस्ट्यान्डिङ छ नेपालमा, त्यो चाहिँ चिर्नलाई हेल्प गर्नु चाहिँ तपाईँहरूले पनि पर्छ होइन। पहिलो कुरा चाहिँ हामीले फेस्टिभललाई बुझेको छैनौँ। हामीले सोच्नुपर्ने चाहिँ सिम्पल भाषामा चाहिँ के भनेदेखि चाहिँ टमाटर उत्पादन गऱ्यो भने टमाटर कहाँ लान्छौँ? टमाटर बेच्न त नजिकको बजारमा लाने हो, सबभन्दा ठुलो बजार सोच्ने भने कालीमाटीमा लिएर आउनुपर्ने हो। अनि त्यसको लागि चाहिँ डिस्ट्रिब्युटर को हो, कसले किनिदिने हो, कसले लगेर बेचिदिने हो भन्ने कुरा सेलेक्सन गर्ने हो। सिनेमालाई अन्तर्राष्ट्रिय बजारमा बेच्नु पऱ्यो भने कहाँ लाने भन्ने कुरा फेस्टिभल मात्रै हो। त्यो पनि अहिलेसम्म 3टा फेस्टिभलसँग मात्रै मार्केट छ, बर्लिन, क्यान्स र सनडान्ससँग र टोरोन्टोसँग मार्केट छ। चौथो फेस्टिभल सनडान्स पनि अमेरिकन मार्केट मात्रै हो। त्यहाँ भनेको सिनेमा लाने भनेको बेच्नको लागि हो। अनि सिनेमा चाहिँ टमाटरभन्दा अलिक फरक के हो भने टमाटर चाहिँ आफैले कनेक्ट गरेर लान बेच्न सकिन्छ, सिनेमा चाहिँ बेच्न पाइँदैन। सिनेमा चाहिँ फेस्टिभलले हजारौँबाट आएकोबाट छानेर उसलाई मनपर्ने केही सिनेमा इन्डोर्स गर्ने हो र त्यो सिनेमा बेच्न थाल्ने हो होइन। आज हाम्रो सिनेमा फ्रान्सको बजारमा नेपालमा जस्तै वाइड रिलिज हुनु होइन, अमेरिकन मार्केटमा वाइड रिलिज हुनु, बेलायतको रिपुटेड च्यानलले फिल्म किन्नु हाम्रो लागि गर्वको कुरा होइन र? हाम्रो बजार एक्सप्यान्ड भएको होइन त्यो? त्यसलाई किन जहिले पनि रङ रूपमा बुझ्छौँ? फेस्टिभल जाने बित्तिकै यो चाहिँ अल्छी लाग्ने फिल्म हो भन्ने कम्युनिकेट गरिदिने काम चाहिँ कसले गरेको हो? तपाईँ हामीले नै हो नि होइन। अनि त्यो चिर्ने काम जस्तै अनुराले चाहिँ अस्कर जित्दाखेरि हामी चाहिँ एकदमै खुसी भएर न्युज बनाउनु ठुलो होइन, तर हाम्रै फिल्म चाहिँ त्यो लेभलमा जाँदा चाहिँ हामी खुसी किन नभएको हो? त्यो तपाईँ हामी सबैले आफैलाई प्रश्न गर्ने बेला हो।
र मेरो दया दाईलाई छ है, लास्ट मेरो चाहिँ दया दाईलाई, तपाईँको करियरलाई हेर्ने हो भने एउटा कुरा बहुत सन्तुलन देखिन्छ क्या दाई। रामबाबु दाई, उपेन्द्र दाईहरूको फिल्मबाट तपाईँलाई कमर्सियल सक्सेस मिलिरहेछ, अनि उपेन्द्र के अरे नवीन सुब्बा, दीपक रौनियार जस्ता मेकरबाट तपाईँलाई इन्टरनेसनल मार्केटमा तपाईँलाई चिनाउने काम भइरहेछ। यो तपाईँले आफू नै हिसाबले यो सन्तुलन कायम राख्नु भएको हो वा यो संयोग भइरहेको हो यी कुराहरू चाहिँ दुईटाको?
यो संयोग मात्रै पनि होइन, सन्तुलन मिलेको मात्रै पनि होइन। जब यहाँ उभिएका हामी अघि तपाईँले तिनजनाको नाम लिनुभयो, राम, दीपक, म, हामी यही सोच, अघि दीपकले जति भनेको त्यो सोच राखेरै हामी बजारमा आइपुगेका हौँ। र त्यति बेला चाहिँ नि त्यो चिजलाई चाहिँ बढी मात्रामा अनुभव र त्यसलाई चाहिँ जोड र गाइडेन्स गरिरहनु भएको व्यक्ति चाहिँ हुनुहुन्थ्यो नवीन सुब्बा होइन। उहाँकै कुरा, उहाँकै विचार, उहाँ सँगसँगै हामी हुर्केका मान्छेहरू हौँ। र उहाँले नै भन्नुहुन्थ्यो कि बजार त्यहाँसम्म छ, खोज्नुपर्छ भन्नु नै हुन्थ्यो। त्यो सोच राखेर आएको हामी हौँ। त्यस कारणले बनिरहँदाखेरि कति कुराहरू चाहिँ हामी जान्दैनौँ होला, कति पहुँच पुर्याउन सकिएन होला। त्यो काम गर्दै जाँदाको अभ्यास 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 गर्दै जाँदाखेरि मेरो आजसम्मको तपाईँले भन्नुभयो जस्तो करियरमा चाहिँ भएको यो हो, यो हाम्रो अभ्यास हो, एउटा कोसिस हो होइन। त्यो त्यस कारणले यो मैले जानेर सन्तुलन मिलाएको पनि होइन, यो चाहना अनुसार भएको कुराहरू हो। किनभने अघि दीपकले पनि भन्यो, रामले पनि भन्यो कि हामीले जानेको काम, अथवा रिचाले पनि भनेको कुरा, हामीले जानेको काम यति नै हो। यो गर्दै जाँदाखेरि चाहिँ हाम्रो सोच त्यो बेलादेखि थियो, आजभन्दा 22-24 वर्ष अगाडिदेखि सायद होला, त्यहाँदेखिको यहाँसम्म यो सोचसँग काम गर्दै आउँदाखेरि ती कुराहरू सँगसँगै छौँ। अब यसरी बुझौँ यसलाई चाहिँ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।